नमस्कार आदरणीय दर्शकहरू, म डाक्टर बालकृष्ण साह, बिराटनगर मोरङ सहकारी अस्पतालको प्रसुती तथा स्त्री रोग विशेषज्ञ। आज तपाईहरुलाई परिवार नियोजनका साधनहरूको बारेमा कुरा गर्छु म। हुन त परिवार नियोजनका साधनहरूको बारेमा चाहिँ अधिकांश नेपालीहरूलाई थाहा छ र तथ्याङ्कले पनि के भन्छ भन्दाखेरि 100%लाई नै यो नलेज छ भनेर भन्छ, युनिभर्सल छन् भनेर भन्छ। तर परिवार नियोजनको बारेमा चाहिँ सुन्नु र परिवार नियोजनको बारेमा बुझ्नु चाहिँ फरक कुरा हो। कस्तो परिवार नियोजन कसलाई उपयुक्त हुन्छ, कस्तो परिवार नियोजन एउटा दम्पतिले प्रयोग गर्ने, त्यही परिवार नियोजनको साधन चाहिँ अर्को दम्पतिले प्रयोग गर्न मिल्छ कि मिल्दैन र यसबारेमा चाहिँ खुलेर कुरा गर्नुपर्ने चाहिँ आजको आवश्यकता रहेको देखेको छु मैले। र अधिकांश दम्पतिहरूले चाहिँ परिवार नियोजनको साधन चाहिँ प्रयोग गर्न नगर्ने अनि बच्चा पनि नचाहने अवस्थाका हुन्छन्। उनीहरूलाई चाहिँ परिवार नियोजन साधन प्रयोग गर्यो भने चाहिँ पछि बच्चै हुँदैनन् कि भन्ने डर पनि हुन्छ भने अर्कोतिर परिवार नियोजनको साधनले चाहिँ अन्य स्वास्थ्यमा खराबी गर्छन् कि भन्ने कुरा पनि हुन्छन्। तर एउटा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि परिवार नियोजनका साधन प्रयोग गर्ने मान्छेहरू चाहिँ तपाईँ हामी दुई चारजना मात्रै होइन कि लाखौँ होइन करोडौँमा मान्छेहरू छन् र धेरै वर्षदेखि यो प्रयोगमा आइरहेका कुरा हुन्। यो नयाँ विषयवस्तु, नयाँ प्रयोगको विषयवस्तु होइन। त्यस कारणले गर्दाखेरि यो प्रयोग गर्नलाई चाहिँ डराउनु होइन, सही तरिकाले जानकारी लिएर चाहिँ प्रयोग गर्नुपर्छ। र यसले चाहिँ के गर्छन् भन्दाखेरि हामीलाई जुन नचाहिएको गर्भ छ त्यो नचाहिएको गर्भ हुनबाट नै जोगाउँछ, जसले गर्दाखेरि एकातिर असुरक्षित गर्भपतन हुने अथवा गर्भपतनका जटिलताहरू थपिने बाट जोगाउँछन् भने अर्कोतिर हामीलाई चाहिँ दाम्पत्य जीवनमा पनि सुखद अनुभव गराउने हुन्छ। अब सुरु गरौँ नेपालमा उपलब्ध भएका परिवार नियोजनका साधनहरूको बारेमा। नेपालमा उपलब्ध हुने परिवार नियोजनका साधनहरूमा पुरुषहरूमा चाहिँ प्रयोग हुने दुईटा मात्रै छन् अहिलेसम्म। एउटा चाहिँ कन्डम, जुन चाहिँ अस्थायी रूपमा प्रयोग गरिन्छ। यसको फाइदा भनेको चाहिँ यसले यौन रोगहरूबाट पनि जोगाउँछ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अक्कल जुक्कल चाहिँ यौन सम्पर्क हुने व्यक्तिहरूले चाहिँ यसलाई प्रिफर गरेको राम्रो हुन्छ। तर नियमित रूपमा दम्पतिहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न अलिक गाह्रो छ, किन भन्दाखेरि हरेक पटक चाहिँ सम्पर्क गर्दाखेरि प्रयोग गर्नुपर्ने, फेरि हाम्रो समाजमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नुभन्दा पनि कहाँ फाल्ने भन्ने कुरा चाहिँ एउटा ठुलो समस्याको रूपमा हुनसक्छ। त्यस कारणले गर्दाखेरि सामान्यतया दम्पतिहरूलाई चाहिँ हामी यसको चाहिँ त्यति महत्त्व राख्दैनौँ र त्यति प्रिस्क्राइब प्रयोग गर्नुहोस् भनेर सल्लाह पनि दिँदैनौँ। तर कहिले काहीँ मात्रै, जस्तै अब श्रीमान बाहिर हुनुहुन्छ र हप्तामा कोही बेला आउनुहुन्छ, कोही बेला चाहिँ महिनामा, कोही बेला 2 महिनामा एक दिन दुई दिन मात्रै आउनुहुन्छ भने त्यस्तोहरूलाई चाहिँ अन्य साधनहरूभन्दा यो ठिकै पनि हुनसक्छ। त्यसपछि पुरुषहरूमा अर्को साधन भनेको चाहिँ थाई बन्ध्याकरण नै हो, जसलाई चाहिँ हामी भ्यासेक्टोमी भन्छौँ। र यो चाहिँ अब सन्तानको रहर पुगिसकेपछि सजिलै भ्यासेक्टोमी गर्न सकिन्छ र अहिले त भ्यासेक्टोमी नन स्क्यापल भएकोले गर्दाखेरि खासै चिर्नु पनि पर्दैन, थोरै सानो प्वाल पारेर गर्ने हो र यो 2 देखि लिएर 5 मिनटभित्रमा सकिन्छ र यो 3 दिनपछि त टेप पनि उकाएर चाहिँ फालिन्छ। र धेरै मान्छेहरूको डर के रहेको देखिन्छ भन्दाखेरि कतै चाहिँ भ्यासेक्टोमी गरिसकेपछि श्रीमानले चाहिँ बाहिर काम गर्न नसक्ने हो कि, भारी कुराहरू गर्न नसक्ने हो, घरको कमाउने मान्छे नै लाई चाहिँ गाह्रो हुने हो कि, बल लाउन नसक्ने हो कि भन्ने कुरा चाहिँ धेरै महिलाहरूको पनि, पुरुषको भन्दा पनि महिलाहरूको पनि मनमा चाहिँ चिन्ता लाग्ने गरेको देखिन्छ। र त्यस कारणले गर्दाखेरि होस् बरु श्रीमानले गर्ने भन्दा नि मैले नै रोज्छु भन्ने कुरा चाहिँ हुन्छ। तर वास्तविकता त्यस्तो चाहिँ होइन। भ्यासेक्टोमी गरिसकेपछि श्रीमानको यौन चाहिँ शक्तिमा अथवा अन्य कार्यशक्तिमा चाहिँ कुनै किसिमको कमी आउँदैन। तपाईँहरूले चाहिँ यो एकदम मैले चाहिँ बुझ्ने भाषामा भन्दाखेरि खसीहरू कहिले पनि बोकाभन्दा कमजोर हुँदैन, यो देख्नुभयो हुन्छ त हाम्रो गाउँघरमा सजिलै देख्न सकिन्छ, खसीहरू पनि बलिया नै हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ डराउनु पर्ने चाहिँ केही छैन र कम्पेरिटिभली एकदमै सेफ हो। तर यो चाहिँ सन्तानका रहर पुगिसकेका पुरुषहरूले मात्रै गर्न मिल्यो, सन्तानको रहर बाँकी भएका पुरुषहरूले चाहिँ प्रयोग गर्न सकेन। भ्यासेक्टोमी गरिसकेपछि फेरि पनि सन्तान पाउने इच्छा चाहिँ मार्नुपर्ने हुन्छ। हुन त त्यसलाई रिक्यानलाइजेसन गर्न त सकिएला, तर त्यसमा चाहिँ त्यति धेरै भरपर्दो हुन्छ र सफल हुन्छ भन्ने कुरा चाहिँ छैन। त्यस कारणले गर्दाखेरि सन्तानको रहर पुगिसकेपछि मात्रै पुरुषहरूले भ्यासेक्टोमी गर्नुपर्छ। अब अन्य अस्थायी साधनहरूको कुरा गर्दाखेरि चाहिँ नेपालमा हुने अन्य सबै अस्थायी साधनहरू चाहिँ महिला केन्द्रित मात्रै छन्, जसमा चाहिँ पिल्स हामी धेरैले सुनेको छौँ, निलोकन व्हाइट, सुनौलो गुलाबदेखि लिएर बजारमा चाहिँ किन्न पाउने अन्य पिल्सहरू पनि छन्। त्यो पिल्सहरू चाहिँ नियमित खानुपर्छ र पिल्सहरूको चाहिँ झन्झटिलो पार्ट्स त्यही हो कि नियमित खानुपर्छ। तर पिल्सको चाहिँ सबैभन्दा राम्रो पार्ट के भन्दाखेरि पिल्स छोड्ने बित्तिकै अर्को बच्चा रहने हुन्छ। त्यस कारणले गर्दाखेरि नवदम्पतिहरूले छोटो ग्याप गर्नु पर्दाखेरि चाहिँ पिल्स प्रयोग गरेको राम्रो हुन्छ। तर पिल्स प्रयोग गर्दाखेरि नियमित प्रयोग गरेन, 2-3 दिन खायो त्यसपछि 2-4 दिन छोड्यो, त्यस्तो गऱ्यो भने चाहिँ महिनावारीमा चाहिँ गडबडी हुनसक्छ। पिल्सको अन्य फाइदाहरूमा चाहिँ यसले चाहिँ नियमित प्रयोग गर्यो भने महिनावारी गडबडी भएका महिलाहरूलाई पनि महिनावारी नियमित गर्न मद्दत गर्छ। त्यसबाहेक यसले चाहिँ अत्यधिक मात्रामा चाहिँ डन्डीफोर भएको महिलाहरूलाई पनि यसले चाहिँ डन्डीफोर निको पार्नमा पनि मद्दत गर्छ। तर यद्यपि डन्डीफोरको चाहिँ प्रोपर ट्रिटमेन्ट चाहिँ होइन, यो हर्मोनलको सन्तुलन कायम गर्ने भएकोले गर्दाखेरि डन्डीफोर निको हुने हो, त्यो फरक पाटो हो। त्यसबाहेक चाहिँ यसको चाहिँ राम्रो पक्ष भनेको रिबाउन्ड फर्टिलिटी, जुन मैले अघि नै भनिसकेँ। पिल्स छोड्नुभयो भने छोडेको अर्को महिनातिर चाहिँ गर्भ रहन सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि यो नवदम्पतिहरूलाई चाहिँ बढी प्रिफर गर्छ। र अहिले पिल्स पनि चाहिँ कम, पिल्सको मात्रा त्यसमा जुन प्रयोग गरेको हुन्छ हर्मोनको मात्रा पनि कम कम भएको पनि बजारमा एभाइलेबल छ, यद्यपि त्यो किन्नुपर्छ। त्यसले गर्दाखेरि टिनेजर्सहरूमा पनि युज गर्न सकिने भएको छ। र यो अरू कामको लागि पनि हामी प्रयोग गर्छौँ, जस्तै महिनावारी गडबडी भएको अवस्थामा, सिस्टहरू भएको अवस्थामा पनि हामीले चाहिँ पोलिसिस्टिक ओभरियन डिजिजमा होइन, यिनीहरूमा पनि हामीले चाहिँ पिल्सको प्रयोग गरिरहेका हुन्छौँ। त्यसपछि चाहिँ नेपालमा सबैभन्दा बढी पपुलर, सबैभन्दा बढी प्रयोगमा आएको चाहिँ 3 महिने सुई नै हो। 3 महिने सुई सङ्गिनीको रूपमा आउँछ, डिपोको रूपमा आउँछ होइन। यो चाहिँ प्रयोगमा धेरै महिलाहरूले रुचाउनु भएको छ। यो राम्रो पनि छ, 3-3 महिनामा लायो सकिहाल्यो, सुई लगाइदियो, डेली ट्याब्लेट खान झन्झट हुँदैन। तर कसै कसैलाई चाहिँ यसले पनि महिनावारीमा गडबडी हुने गरेको देखिएको छ। अब महिनावारी नहुँदैमा चाहिँ आत्तिनु पर्दैन, तर कसै कसैलाई चाहिँ धेरै रगत जाने, तुरुन्त तुरुन्त जाने त्यस्तो भएको अवस्थामा चाहिँ यसको थप उपचार गर्नुपर्ने हुनसक्छ। तर धेरैलाई त्यस्तो देखिँदैन, तपाईँहरूले निर्धक्क भएर चाहिँ 3 महिना सुई प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछिका साधनहरू भनेको चाहिँ राम्रो अनि तर लामो समयको लागि, जस्तै इम्प्लान्ट। इम्प्लान्ट चाहिँ अहिले चाहिँ ज्याडल भन्ने नामले आउँछ। यो 3 वर्षदेखि 5 वर्षसम्मको काम गर्ने हुन्छन् र यसमा दुईटा रड मात्रै अहिले प्रयोग गरिन्छ। यो चाहिँ भरपर्दो साधन हो। हर्मोनको हिसाबमा चाहिँ सुईमा 3 महिने सुई र यसमा प्रयोग गरेको हर्मोन एउटै हो, खालि तरिका मात्रै फरक हो। त्यो सुई लाउनु पर्यो, डिपोट हुन्छ र यो चाहिँ रडमा हुन्छ, यो चाहिँ इम्प्लान्ट गरेर राख्ने हो। यिनीहरू लामो साधन हुन्, लामो समयसम्म 3 वर्षदेखि 5 वर्षलाई ढुक्क। त्यस कारणले गर्दाखेरि यो चाहिँ अस्थायी र थायी जस्तै जस्तै हो, यसको थायीकै जस्तै भयो। तपाईँलाई दुईवटा सन्तान भइसकेको छ तर अहिले अपरेसन गर्न मन लागेको छ भने पनि ठिकै छ, ज्याडल लगाइदियो, 5 वर्ष भयो, फेरि अर्कोचोटि ज्याडल लगायो, 10 वर्ष भयो, त्यसपछि त परिवार महिनावारी नै सुक्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो राम्रो पनि हो, हामीले चाहिँ यसलाई चाहिँ राम्रो मान्छौँ। तर यसको बेफाइदा भनेको चाहिँ त्यही अघिको 3 महिने सुई जस्तै हो, कसै कसैलाई महिनावारीमा गडबडी गर्न सक्छ र त्यस्तो गाह्रै एकदम गरेको छ भने यो 5 वर्ष नभइकन झिक्न मिल्दैन भन्ने छैन, एकदमै गाह्रो गरेको छ भने झिक्न मिल्छ, तर धेरैलाई चाहिँ झिक्न पर्दैन। सामान्य महिनावारीको गडबडी छ भने केही समयलाई थप औषधि दिएर निको पार्न सकिन्छ। र अहिले हामी कहाँ भएको चाहिँ अर्को एउटा महत्त्वपूर्ण साधन छ, कपर्टी जसलाई भन्छौँ हामी, र त्यसलाई चाहिँ ओके अथवा ओके प्लसको नामबाट पनि बजारमा आइरहेको छ। यो चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो साधनलाई चाहिँ एकदमै धेरै महत्त्व दिन्छु। किन महत्त्व दिन्छु भने यसमा चाहिँ हर्मोन प्रयोग गरेको हुँदैन, एक नम्बर कुरा, जस कारणले गर्दाखेरि महिनावारीमा हुने गडबडी योसँग सम्बन्धित हुँदैन। र दोस्रो नम्बर कुरा भनेको यो चाहिँ 12 वर्षसम्मलाई हुन्छ, त्यसैले यसलाई फर्गेटेबल फ्यामिली प्लानिङ पनि भन्छ। एकचोटि लगायो अनि बिर्सिन्छ। किन बिर्सिन्छ भन्दा 12 वर्षसम्म अर्को केही गर्नै पर्दैन। र यो चाहिँ थाई जस्तै पनि भयो, किन भन्दाखेरि एउटा महिलाले 30 वर्ष 35 वर्षमा चाहिँ प्रयोग गर्यो भने 45-46 वर्षसम्म पुग्यो, त्यसपछि त महिनावारी सुक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ थाई पनि भयो र अस्थायी पनि भयो। कसरी अस्थायी भयो भन्दाखेरि तपाईँलाई बच्चा चाहिएको छ भने फेरि झिक्न पनि मिल्यो। त्यसैले यो चाहिँ एकदमै राम्रो साधनको रूपमा लिन्छौँ। र अहिले नेपालमा चाहिँ यसको सुखद पक्ष के भन्दाखेरि स्त्री तथा प्रसुती रोग विशेषज्ञ चिकित्सकहरूले पनि यो आफैले लाउने हुन्छ, म आफैले लाउँछु र यो आफैले लाउने पद्धतिलाई चाहिँ अहिले ओके प्लस भन्ने गरेको छ। यो चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा धेरै ठाउँमा धेरैवटा चाहिँ गाइनोकोलोजिस्टहरूले, प्रसुती तथा स्त्री रोग विशेषज्ञहरूले लाउने गर्नुभएको छ। र यसमा चाहिँ मान्छेहरूलाई चाहिँ के हुन्छन् भन्दाखेरि मलाई चाहिँ मिड सर्भिस प्रोभाइडर सिस्टरहरूले अन्य चिकित्सकले भन्दा पनि प्रसुती रोग विज्ञबाटै चाहिँ परामर्श लिएर पनि म सेवा लिन पाउँछु भन्नलाई चाहिँ यसले चाहिँ एउटा बाटो, एउटा आयाम थपेको छ। धेरै मान्छेको त्यस्तो चाहना पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि र ओके प्लस नेटवर्कमा त प्रसुती तथा स्त्री रोग विशेषज्ञले नै लगाइदिने हुन्छन् परामर्शसहितको। त्यस कारणले गर्दाखेरि यो पनि भरपर्दो र यसको सबैभन्दा चाहिँ यो चाहिँ 99.9% प्रभावकारी छ। त्यसैले प्रभावकारिताको हिसाबमा पनि यो धेरै राम्रो भएकोले गर्दाखेरि कपर्टी परिवार नियोजनको चाहिँ रोजाइ हुन सक्छ। मैले आज परिवार नियोजनका साधनहरूको बारेमा भने, आशा गरेको छु यसले तपाईहरुलाई चाहिँ परिवार नियोजनका साधन प्रयोग गर्नमा चाहिँ मद्दत गर्छ। र अहिले हाम्रो देशमा चाहिँ अनमेट निड चाहिँ अलिक बढी नै छ। परिवार नियोजन प्रयोग नगरेर अनवान्टेड प्रेग्नेन्सीको दर पनि बढी छ। त्यसलाई पनि व्यवस्थित गर्नलाई यसले मद्दत गर्नेछ भन्ने विश्वास राख्दै आजलाई यति नै। धन्यवाद।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।